प्रिय दर्शक श्रोताहरू, आज हामी नवनिर्वाचित अमेरिकी उपराष्ट्रपति कमला देवी ह्यारिसको बारेमा चर्चा गर्दैछौँ। गत नोभेम्बर 3 मा सम्पन्न अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीका राष्ट्रपतीय उम्मेद्वार जो बाइडेनसँगै कमला देवी ह्यारिस उपराष्ट्रपति उम्मेद्वारमा विजयी भएकी थिइन्। यो भिडियोमा हामी उनको संक्षिप्त परिचय र उनको नेपालीहरूमाझ परिचित जस्तै लाग्ने र नेपाली जस्तै लाग्ने नाम कमला देवी कसरी रहन गयो र यसको पछाडिको नेपाल तथा एसिया सम्बन्धको बारेमा पनि चर्चा गर्नेछौँ। आगामी जनवरी 20 तारिकमा हुने शपथ ग्रहण कार्यक्रमसँगै कमला देवी ह्यारिस अमेरिकाको पहिलो महिला उपराष्ट्रपति मात्र हुने छैनन्, उनी अहिलेसम्मकै सबैभन्दा उच्चतम पदमा पुग्ने अमेरिकी महिला पनि हुनेछिन्। हालसम्म अहिलेको अमेरिकी संसदको सभामुख न्यान्सी पेलोसी अमेरिकाको सबैभन्दा उच्चतम पदमा पुग्ने अमेरिकी महिला हुन्। कमला ह्यारिसको बाल्यकाल तथा उनको जीवनीको कुरा गर्दा कमला ह्यारिसको जन्म क्यालिफोर्निया राज्यको अकल्यान्ड सहरमा सन् 1964 अक्टोबर 20 मा भएको थियो। उनकी आमा श्यामला गोपालन भारतीय मूलकी अमेरिकी थिइन् भने उनका पिता डोनल्ड ह्यारिस जमैकाबाट अमेरिका बसाइँ सरेका जमैकन अमेरिकन नागरिक थिए। उनका बाबुआमाको भेट अमेरिकाको एक प्रसिद्ध विश्वविद्यालय युसी बर्केलीमा भएको थियो, जहाँ उनकी आमाले क्यान्सर बायोलोजीमा अध्ययन गर्दथिन् भने उनका पिताले अर्थशास्त्रको अध्ययन गर्दथे। उनकी आमाले उनको नाम आफ्नो भारतीय तथा हिन्दू मूलको आधारमा कमला देवी राखेकी थिइन्। कमला देवी ह्यारिस 7 वर्षको हुँदा उनका आमा बाबुको सम्बन्ध विच्छेद भएको थियो। सम्बन्ध विच्छेद पश्चात उनकी आमाले उनलाई एक्लै हुर्काएकी थिइन्। अचम्म त यो छ कि बाल्यकालमा उनकी आमाले उनलाई हिन्दू तथा क्रिश्चियन परम्परा दुवै सिकाउनको निम्ति हिन्दू मन्दिरहरू तथा क्रिश्चियन चर्चहरू पनि लग्ने गर्दथिन्। पछि उनकी आमाले क्यानाडाको एउटा युनिभर्सिटीमा पढाउने जागिर गर्न थालिन् र उनी पनि आमासँगै क्यानाडा गइन्, जहाँ उनले उच्च माध्यमिक तहसम्मको अध्ययन सकाइन्। उच्च माध्यमिक शिक्षापछि भने उनी अमेरिकाको वासिङटन डिसीमा रहेको एचबीसी अर्थात् हिस्टोरिकल्ली ब्ल्याक कलेज भनिने हवार्ड युनिभर्सिटीमा भर्ना भइन्, जहाँ उनले राजनीतिशास्त्र र अर्थशास्त्रमा स्नातकसम्मको अध्ययन गरिन्। पछि उनले क्यालिफोर्नियामा कानुन विषय पढिन् र सन् 1990 मा बार परीक्षा पास गरिन्। बार परीक्षा पास गरे पश्चात सन् 2003 मा उनी क्यालिफोर्नियाको डिस्ट्रिक्ट एटोर्नीको चुनाव लडिन् र उक्त चुनावमा उनी सफल भइन् र उनले क्यालिफोर्नियाको डिस्ट्रिक्ट एटोर्नीको रूपमा काम गरिन्। डिस्ट्रिक्ट एटोर्नी भएको केही समय पश्चात नै उनी फेरि क्यालिफोर्निया राज्यको महान्यायाधिवक्ताको पदमा लडिन् र उक्त चुनावमा समेत उनी विजयी भएर क्यालिफोर्नियाको महान्यायाधिवक्ताको रूपमा काम गर्न थालिन्। सन् 2014 मा उनले डग एमहोफ नामक व्यक्तिसँग बिहे गरिन् र सन् 2016 मा उनी अमेरिकाको सिनेटको सिनेटरको रूपमा निर्वाचित भइन्। सिनेटमा उनलाई कडा मिजाज तथा कडा प्रश्नकर्ताको रूपमा चिन्ने गरिन्छ। अमेरिकी सिनेटका बहसहरूमा तथा सुनवाईहरूमा उनी कडा प्रश्नकर्ताको रूपमा चिनिन्छन् र उनले निकै कडा प्रश्नहरू गर्छिन्। राष्ट्रपतिको चुनावको पहिलो चरणमा समेत उनले रङ्गभेदको मामिलामा तत्कालीन उनका प्रतिस्पर्धी जो बाइडेनसँग कडा बहस छेडेकी थिइन्। यद्यपि उनले पछि आफ्नो उम्मेदवारी फिर्ता लिँदै जो बाइडेनलाई अमेरिकी राष्ट्रपतिको उम्मेद्वारमा समर्थन जनाएकी थिइन्। उनको विजयसँगै र उनको सफलतासँगै समावेशीकरणको मामिलामा एउटा नयाँ आयाम थपिएको छ। अमेरिकामा र संसारभरि नै महिलाहरूले र विशेष गरी काला वर्णका महिलाहरूले यसलाई सम्भावनाको नयाँ ढोका खुलेको रूपमा अर्थाएका छन्। कतिपय मिडिया तथा सार्वजनिक बहसहरूमा उनी अबको राष्ट्रपतीय चुनावमा राष्ट्रपतिको उम्मेद्वारको रूपमा अगाडि बढ्ने र सम्भवतः अमेरिकाको पहिलो महिला राष्ट्रपति बन्ने सम्मका छलफलहरू छेडिएका छन्। यद्यपि के अमेरिकाले महिलालाई राष्ट्रपतिको रूपमा चुन्नेछ, त्यो माथि पनि एउटा कालो वर्णको महिलालाई राष्ट्रपतिको रूपमा चुन्नेछ त भन्ने प्रश्नको उत्तर थाहा पाउन भने अझै 4 वर्ष कुर्नै पर्ने हुनेछ। अन्त्यमा उनको नाम नेपाली नाम जस्तै सुनिए पनि, हामीमाझ परिचित रहे पनि उनको व्यक्तिगत नेपाल सम्बन्ध भने केही छैन। उनको नाम कमलादेवी रहनुमा उनकी आमा भारतीय मूलकी हुनु र उनकी आमाको हिन्दू धर्मावलम्बी हुनु नै मुख्य कारण हो। यद्यपि भारतीयहरूले भने उनको जितलाई भारतीयहरूको जित भन्दै हर्ष भनाइ गरिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक ट्विट मार्फत उनलाई बधाई दिँदै उनको सफलता समग्र भारतीयहरूको विजयी भएको बताएका थिए।